सम्पूर्णमा सन्ध्याकालीन नमस्कार, म दीपक पराजुली। साथीहरू, धेरै दिनपछि मैले आज एउटा सानो भिडियो लिएर आएको छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई फेसबुक सम्बन्धी एउटा नयाँ अपडेट जुन आएको छ त्यो भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजभन्दा अगाडि फेसबुकले कुनै पनि सीमा निर्धारण गरेको थिएन जुन कन्टेन्ट मोनिटाइजेसनको लागि, र अब भने फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको लागि एउटा सीमा तोकिदिएको छ। जस्तै तपाईहरुको युट्युब मोनिटाइजेसन गर्नको लागि 1000 जना सब्सक्राइबर र 4000 घण्टा वाच टाइम हुनुपर्छ र तत्काल युट्युब मोनिटाइजेसन हुन्छ भने फेसबुकले आजभन्दा अगाडि त्यस्तो कुनै सीमाहरू तोकिदिएको थिएन। अब भने फेसबुकले 6वटा सीमाहरू तोकिदिएको छ। यदि तपाईहरुले ती 6वटा सीमाहरू पार गर्नुभयो भने फेसबुक मोनिटाइजेसन पनि सजिलै हुनेछ र त्यसपछि फेसबुकले आफ्नो तपाईहरुको आइडी कस्तो छ के छ भनेर सम्पूर्ण चेक गरिसकेपछि तपाईहरुलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप चाहिँ तुरुन्तै दिलाउनेछ। आउनुहोस्, ती सीमाहरू के के हुन् त नि तपाईहरुलाई म भन्न गइरहेको छु। तपाईहरुलाई थाहा छँदैछ पनि होला, विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेको छ। र ती सीमाहरूमा 6वटा सीमाहरूमा के के हुन् भन्दा नम्बर 1 मा रहेको छ, तपाईहरु 18 वर्ष पुगेको हुनु पर्यो। तपाईहरु 18 वर्ष तपाईहरुको आइडीमा जुन डेट राखिएको हुन्छ त्यो 18 वर्षभन्दा पुरानो हुनु पर्यो। र नम्बर 2 मा रहेको छ, तपाईहरुको कुन देशबाट मोनिटाइजेसन गर्न लागिराख्नु भएको छ त्यो देशमा फेसबुकले इलिजिबल दिएको हुनु पर्यो। जस्तै हाम्रो नेपालबाट भर्खर मात्र फेसबुकले मोनिटाइजेसन सुविधा दिएको छ, त्यो पनि सजिलै पार गर्न सकिन्छ। र नम्बर 3 मा रहेको छ, तपाईहरुको आइडी मिनिमम पनि 3 महिना पुरानो हुनु पर्यो। जस्तै 90 दिन चलेको हुनुपर्छ आइडी। जस्तै भर्खरै आज मात्रै आइडी बनाउनु भयो भने तपाईँले आजमा बनाउनु भयो, एक हप्ता दुई हप्तामा मोनिटाइजेसन हुँदैन, 3 महिना कुर्नै पर्ने हुन्छ। यो पनि सम्पूर्णहरूको आइडी पुरानै भएको छ। अब जस्तै 1 वर्ष 2 वर्ष भएको हुनसक्छ, त्यो पनि सजिलै पार गर्न सकियो। र नम्बर 4 मा रहेको छ, तपाईँहरूले 90 दिनभित्रमा केही नभए पनि 3टा रिल्सहरू पोस्ट गरेको हुनु पर्यो। अब यो पनि सजिलै पार गर्न सकिन्छ, किनभने हामी दैनिक एउटा रिल्स हालेका हुन्छौँ अथवा हप्तामा एउटा रिल्स हालेका भने यो पनि सजिलै पार गर्न सकिन्छ। तपाईँहरू सम्पूर्णको त्यो पनि कम्प्लिट भइसक्यो होला। र नम्बर 5 मा रहेको छ, तपाईँहरूको आइडीमा 3 महिनाभित्रमा, सरी 3 महिना होइन, 28 दिनभित्रमा 1,50,000 भ्युज आएको हुनु पर्यो। जस्तै तपाईँहरूको पोस्टमा, रिल्समा, होइन, तपाईँहरूले अब के के हाल्नुहुन्छ भिडियोहरू सम्पूर्णको टोटल्ली गर्दा तपाईँको एनालाइटिक्समा जुन देखाएको छ त्यसमा 1,50,000 भ्युज, युनिक भ्युज भन्छ, त्यो आएको हुनु पर्यो। त्यो पनि अब सम्पूर्णजनाको पुरा भइसकेको छ होला। अब त्यही भएर एउटै भिडियोबाट 1-1.5 लाख भ्यू आउँछ, त्यो पनि खासै गाह्रो छैन। अब नम्बर 6 मा रहेको छ, एकदम गाह्रो स्टेप, गाह्रो पडाव भनेको यो हो कि अहिले फेसबुक मोनिटाइजेसन गर्नको लागि फेसबुकले आफ्नो प्रोफाइल अथवा पेजमा 10,000 जना 10K followers चाहिँ अनिवार्य हुनैपर्ने भनेर यो नियम आएको छ। यसलाई पुर्याउनको लागि तपाईँहरूले एक अर्कोलाई सपोर्ट गरेर एक अर्कोलाई साथ दिएर गर्नुभयो भने यो पनि सजिलो हुन्छ। यति भइसकेपछि के मोनिटाइजेसन तुरुन्त हुन्छ त? होइन, त्यो पनि होइन। यति भइसकेपछि फेसबुकले तपाईँहरूको प्रोफाइल सलक्क रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि तपाईँहरूको त्यहाँ गल्ती कमजोरीहरू के के छन्, पहिला कुनै स्ट्राइकहरू, कुनै स्पामहरू, त्यस्ता पोस्टहरू हाल्नु भएको छ कि छैन, त्यो हटाउनु भएको छ कि छैन, त्यो पनि हेर्नु होला। सपोर्टभित्र गएर त्यहाँ हेर्नु मिल्छ इनबक्समा। त्यो सम्पूर्ण तपाईँको चाहिँ मोनिटाइजेसनको जुन सेक्सनमा तपाईँको ग्रिन लाइट बलेको छ र सम्पूर्ण तपाईँले सीमाहरू पार गरिसक्नुभयो भने र तपाईँलाई चाहिँ बल्ल कन्टेन्ट मोनिटाइजेसनको सेटअप फेसबुकले दिने गर्छ। अहिले भने तपाईँहरूलाई पार्टनरसिप प्रोग्राम र स्टारको मात्रै सेटअप दिएको हुनसक्छ, यो सम्पूर्णमा सुरुमै दिएको हुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो एकाउन्टहरू कसरी एड गर्ने, अहिले एड गरे पनि हुन्छ एकाउन्टहरू। त्यो गरिसकेपछि तपाईँको फेसबुक मोनिटाइजेसन सक्सेस हुन्छ अनि बल्ल फेसबुकबाट डलर आउने काम चाहिँ हुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो अपडेट तपाईँहरूलाई थाहा छँदै थियो, तैपनि आज मैले सानो भिडियो मार्फत रिभ्यू गराइदिएको। भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र मलाई मेरो प्रोफाइल दीपक पराजुलीमा पनि फलो गर्न नबिर्सिनुहोला। तपाईँहरूले फलो गर्नुभयो भने म तत्काल तपाईँहरूलाई फलो ब्याक दिनेछु। नमस्ते।